ह्यात्रुङसम्मको यात्रामा हाम्रो टिम।
गाडी तातियो,
अगाडिको चाहिँ त त्यो क्या।
म्याङलोङ पुग्दा गाडी तातियो गाइज। गाह्रो भयो त हौ,
हेलो, हामी चाहिँ अहिले म्याङलुङ बजार, यो के अरे बिरालो ततेको छ क्या अगाडिको त्यो।
गाह्रो भयो। हामी यहाँ ग्यारेजमा छौँ, गाडी समस्या भएर। हलिमेला भन्ने ठाउँमा आइपुग्यो है। ल यो हलिमेला बजार लाग्छ। अब हामी केही पछिको आरामपछि लाग्नेछौँ बाटो।
हेन्जीको लाम त निस्क्यो नि त त्यो चाहिँ है। खबर छ तपाईँलाई त बाटो थाहा छ नि।
खरङ्ग खोला लाजैले होला भने जस्तो खरङ्ग खोला।
Hello hello
Hello hello hello hello. स्कुलहरू रहेछन् माथि। हामी आइपुग्यौँ, राम्रो स्कुल रहेछ यहाँ। ठिक छ, सानो बजार। हामी अगाडि बढिरहेका छौँ, कहाँ पुग्ने हो यात्रा थाहा भएन। अब अझै अगाडि गाह्रो भयो त।
शुक्रबारे गएको जस्तो
हेनौँ। है। गाडी माथि अपट्टि जङ्गल। हामी यो पर जाँदैछौँ, यहाँदेखि पर पारी सङ्क्रान्ति बजार तल देखिन्छ। निकै याक्थुङ बाङबीहरू रहेछन्, ढोल बज्दैछ।
तलै अरे,
कता सर त्यतै हत्तेरीको बाटो अलमल भयो झर्ना जाने त, ह्यात्रुङ झरना जाउँ भनेको।
तलै अरे।
ल टोली मुभ, ल
झर्ना जाने भन्छ उनीहरू।
झर्नै जाने अरे।
पल्टन चौतारी
यहाँ एउटा चौतारा रहेछ,
हार्दिक सन्देश।
स्वर्गीय श्री प्रसाद देलमाया चङबाङ स्मृति पल्टनी चौतारा। यात्राको क्रममा यहाँ भेट्यो यो चौतारा।
व्यवस्था त राम्रो रहेछ हौ।
यहाँ गुन्द्री पनि रहेछ होइन।
राम्रो रहेछ नि।
हाम्रो दलबहादुर नाति
यस्तो गुन्द्री भेटेपछि त भरे
आराम गर्न थाल्नुभयो, डालको समस्या भन्नुहुन्छ। यहाँ नि चाहिँ नि के अरे यो गाउँठाउँ आइपुग्यौँ। यहाँ पौराइरहेछ अब अलिक।
दलबहादुर कहाँ गयो त? बाटो पिच बाटो त सक्यो रे। ओहो, यो त क्यामेरा पनि रहेछ त, सिसी क्यामेरा।
सिसी क्यामेरा छ रहेछ नि त।
एसी क्यामेरा होइन हौ, सिसी हौ। सिसी मलाई क्यामेरा नि र। ए झर्ना देखाएछ त यहाँ, उयो देखाएको छ।
कहाँ नि?
उयो
हो रहेछ।
हो।
स्कुलबाट तपाईँहरू फेरि उता पारी लाग्दिनुहोस्,
अच्छा,
पारी लाग्नुहोस् है। पारी लागेपछि तल सतासको कोया खोला हुँदै ऊ त्यो परको त्यो धान लागेको ठाउँ देखियो नि, हो त्यहाँबाट पर जानुहोस्, त्यहाँबाट माथि जानुहोस्।
त्यो त बाटो देखियो।
अँ।
कति जान्छ?
तरिका
यहाँबाट चाहिँ हिँडेर हो।
बाल्यकालदेखि ह्यात्रुङ झरना ह्यात्रुङ झरना भनेर पढेको सुनेको फोटो देखेको त्यो वास्तविक ठाउँ आइपुग्न यस्तो निकै शास्ति पो पर्यो भनेर भन्दाखेरि अन्याय पनि हुन्छ कि। हेरौँ
बाखाले सोधेको
ल
कालाङै चलाउँदै
ल हामी ह्यात्रुङ झरनातिर बढिरहेका छौँ। बास यतै पोला जस्तो छ आज।
आज हेतलुङमै बास, कुखुरा काटिन्छ खाइन्छ।
तरिमारसँग धान नाचिन्छ साले के रे के छ त होइन। बाइकको फायरिङ प्लगको क्याप नै उड्यो क्या, बाइक कसरी लाने भन्ने भयो। यहाँ पहिरो खसेको रहेछ, त्यही भएर हामीले उतै राख्नु पर्यो। सोलिङ यस्तो काइदाको छ हजुर, गाह्रो छ है। ल आमा साथीहरू आउँछन्, हामी अगाडि बढ्छौँ। अब
यो त निर्माणाधीन अवस्थामा रहेछ।
ह्यात्रुङ झरनाको वास्तविक नक्सा हेर्न हामी आएको, निकै गाह्रो भयो।
निकै लगाएपछि उता बनाएको रहेछ, उतापट्टि जाने पनि रहेछ है बाटो।
यहाँ पारी रहेछ, पानी चाहिँ
अहिले घटेको।
घटिसकेछ हिउँद लागेपछि, पछि चाहिँ अलिक हुन्छ अरे। यता यता सम्दु पर्यो होइन, यो सम्दु उता इसिबु
इसिबु पारिपट्टि इसिबु।
है, पुरै जङ्गल रहेछ। माथि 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 शिरदेखि यस्तो आएर हामी इसिबु हुँदै के अरे सम्दु ओह्रालो ओह्रालो झरेर यहाँ यसरी आइपुग्यो। ल ल ल
लैसिंगे झरना।
यो पनि यस्तो लथालिङ्गै अवस्थामा छ त हौ, किन यसरी गरिएको होला?
वा झरना
यो बारबेर गरेको रहेछ।
बारबेर गरेको रहेछ। यो यसरी वाप्पै
झर्ना तल
चोडिएर खतम भएछ।
उहाँ थाहा भाइ।
अनि त्यहाँ त पुग्नु पर्यो नि हौ। यहाँ चाहिँ फोटो राम्रो रहेछ हौ, ल एउटा खिचौँ न अनि तल जाउँ।
लु त।
हामी झरिरहेका छौँ अब ह्यात्रुङ झरना कोसौँ टाढादेखि दुःख गरेर आइयो। वास्तविक नजर नजिकबाट हेरौँ न त भन्ने उद्देश्यले यहाँसम्म आइपुग्यो। तर पानी नहुँदा हेर्न मजा चाहिँ आएन। 365 मिटरको उचाइ छ भन्ने तथ्याङ्क छ। कहाँ निकै लगानी गरेर यो संरचनाहरू निर्माण गरिएको रहेछ, तर यसरी भाँचेर कहाँ लगे त, खतम छ नि है।
घरमा कोठा बाँध्न लग्यो उनीहरूले। यो चाहिँ खासमा राम्रो लागेन मलाई।
यति साह्रो चाहिँ नगरे भए हुन्थ्यो।
यहाँ
यो सार्वजनिक ठाउँका संरचनाहरू यसरी भत्काइनु राम्रो होइन। पानी चाहिँ
मुलै गएको छ कति
पानी चाहिँ खानु नै
खाउँ कि जस्तो लाग्यो।
कस्तो चाखी हेर्नु त,
चिसो
मिठो छ?
चिसो छ एकदम।
ए चिसो नै त मिठो हो।
यो पारीबाट पनि त आउँदो रहेछ नि त। हामी बरु उताबाट अघि यसो आएको भए हुने रहेछ। अर्को बाटो फेरि छ है।
पर
पर यही पारी तर्ने गाडी बाटो छ नि, त्यहाँबाट ऊ पर राखेर आएको भए हुने रहेछ। अलि ओतिर आएर दुःख पायौँ धेरै।
हामी नेरा नेरा पुग्यौँ। साँच्चै गजब देखिने रहेछ नि हौ अरू बेला त है। तर के गर्नु अब।
पानी ठुलो हुँदैछ।
यस्तो संरचनाहरू बनाइएको रहेछ यहाँ, तर अब यसरी भत्किएर चर्किएर बिजोग छ। फोहोर यसरी यो पार्टी रहेछ। ल तल झरौँ अनि फर्क्यौँ। किन चाहियो लाइटर? झरना यहाँबाट झर्छ है, बुरुङ रुङ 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 यस्तो झरेपछि तपाईँको कडाइ हो नि त। तर पानी सुक्यो हजुर, पानी सुक्यो, पानी सुक्यो हजुर, पानी सुक्यो। के गर्दैछन् हौ बुढा? ओहो, झरनाको पानी के साह्रो चिसो। पोखराको गल्छी जस्तै छ कि क्या हो? खोला हेर्नु त अब। ओहो, माथि डाँडा ट्रेन जो के अरे। जस यहाँको संरचनाहरू पुरानो भइसकेको छ, किनभने धेरै पुरानो नै हो यो झरना पनि। आहा, यहाँ तल पनि छ त एउटा संरचना, के हो?
यो पार्टी होला, पार्टी हो। टाढा टाढाको आउनेहरू यसो खानासाना बनाएर खाने ठाउँ होला।
यो चाहिँ उता जाने बाटो रहेछ। ल कोम्बे मेना थाहा भयो नि।
यही हेर्नु आइयो, अब गति पर्यो जे होस्। अब के हो न ककन के को टेलिभिजन हुँदै देखिन्थ्यो, अब प्रत्यक्ष हेर्न पाइयो। यो
पुगेको नि हो भन्ने चाहिँ भएन।
पुग्यो, दर्शन गरियो। हामीले यो झरनाले रक्षा गरोस् हामीलाई।
ल तेह्रथुमको ह्यात्रुङ झरना यही नै हो। यो कार्तिक महिनाको भिडियो कैद गर्दैछु। यतिखेर यो पानी यति रहेछ, पछि त अझै थोरै हुने सम्भावना धेरै भयो। यहाँ यस्तो बनाएको रहेछ होइन, अनि यहाँ यसो पौडी खेल्न पनि हुने गरी होला। हाम्रो झमक सर माथि छन्। लाइट यस्तै छ। के गर्छ हौ, लडिन्छ है। ल तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। ह्यात्रुङ झरना तपाईँलाई देखाएँ, धन्यवाद। हामी यो झरना अवलोकन पश्चात हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। बाई बाई ह्यात्रुङ, फेरि भेटौँला।